नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मल्टिपल नलेजमा। यो च्यानल मार्फत तपाईहरू विज्ञान, शिक्षा, मनोरञ्जन, राजनीति तथा खेलकुद सम्बन्धी विभिन्न प्रकारको ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरूले मेरो युट्युब च्यानल मल्टिपल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबभन्दा पहिले सब्सक्राइब गर्नुहोस् ताकि कुनै पनि भिडियो तपाई कहाँ सबभन्दा पहिलो पुगोस्। धन्यवाद।
हेलो साथीहरू, आज म एसएलसीमा धेरै पटक सोधिसकेका र भविष्यमा पनि सोध्न सक्ने सम्भावना भएको धेरै नै महत्त्वपूर्ण टपिकहरूको बारेमा म आज कुरा गर्न गइरहेको छु। सबभन्दा पहिलो के छ हामीलाई के छ गुरुत्व बल। यो धेरै पटक नै एसएलसीमा सोधिसकेको छ र भविष्यमा पनि सोध्न सकिन्छ। सबभन्दा पहिला के छ गुरुत्व बल। गुरुत्व बल भनेकोलाई त गुरुत्व बल भनेको कुनै पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्व बल भनेको मानव कुनै एउटा वस्तु छ हैन, त्यो वस्तुलाई अर्को वस्तुले आफ्नो केन्द्रतिर जुन बलले तान्छ त्यो बललाई नै के भन्छ हामीहरू गुरुत्व बल। गुरुत्व बल के हुन्छ भने दुईटा कुरामा निर्भर हुन्छन्। गुरुत्व बल त्यो वस्तुको पिण्ड र त्यो वस्तुको अर्धव्यासमा भर पर्दछन्। गुरुत्व बललाई न्युटन एकाइमा नापिन्छन्। त्यस्तै हाम्रो अर्को महत्त्वपूर्ण परिभाषा के छ एउटा गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल र गुरुत्व बलमा धेरै विद्यार्थीहरू अल्मलिने गर्छन् के, तर यहाँ गुरुत्व बल र गुरुत्वाकर्षण बल भिन्न भिन्नै छन्। गुरुत्वाकर्षण बल भनेको के हो? कुनै दुई वस्तुहरू बीचको उत्पन्न हुने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्व बल के थियो भने कुनै पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल। तर यहाँ गुरुत्वाकर्षण बल के छ भने कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यो कुनै दुई वस्तुहरूको पिण्ड र ती दुई वस्तुहरू बीचको दूरीमा भर पर्दछन्। गुरुत्वाकर्षण बलको एकाइ पनि न्युटन नै हुन्छन्, किनभने यहाँ म नोटमा लेखेको छु सबै बलको एकाइ के हुन्छ न्युटन नै हुन्छन् र गुरुत्व बल पनि बल नै हो र गुरुत्वाकर्षण बल पनि बल, त्यसैले दुईटैको एकाइ के हुन्छ न्युटन नै हुन्छ। त्यस्तै हाम्रो अर्को पोइन्ट छ त्यहाँ पिण्ड। पिण्डलाई अङ्ग्रेजीमा मास भनिन्छ। पिण्ड भनेको वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। यहाँ पिण्ड र तौलको बिचमा धेरै पटक फरक पनि सोधिसकेका छन् र भविष्यमा पनि सोध्न सकिन्छ। पिण्ड र तौल बीच फरक लेख्नुहोस्। त साथीहरू, म यहाँ पिण्ड र तौलको मेन मेन मुख्य मुख्य बुँदाहरू लेखेको छु, जसले गर्दा तपाईहरूलाई दुवै बीचको फरक लेख्नमा सजिलो हुन्छ। सबभन्दा पहिला म पिण्डको बारेमा भन्न गइरहेको छु। त पिण्ड भनेको के हो? त वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। जस्तै यसको एकाइ, पिण्डको एकाइ के हुन्छ किलोग्राम। पिण्डको एसआई एकाइ किलोग्राम हो। यो वस्तुमा भएको परमाणुहरूको सङ्ख्या र परमाणुहरूको पिण्डमा भर पर्छ। पिण्डलाई भौतिक तराजुले नापिन्छन्। पिण्ड ठाउँअनुसार फरक फरक हुँदैन। मानौ यदि नेपालमा 10 केजी स्याउ छ भने इन्डियामा गएर पनि 10 केजी नै हुन्छन्, अमेरिकामा गएर पनि 10 केजी नै हुन्छन्। अर्थात् पिण्ड जुनसुकै ठाउँमा पनि त्यहीँ हुन्छ, फरक फरक हुँदैन। अब अर्को पोइन्ट छ हाम्रो तौल। तौल भनेको के हो? कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई नै, बलको नापलाई नै बल भनिन्छ, तौल भनिन्छ, सरी तौल भनिन्छ। भनेको पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्छन्, त जति बलले तान्छ नि त्यो बलको नापलाई नै हामी के भन्छौँ तौल। तौलको एकाइ पनि के हुन्छ न्युटन नै हुन्छ, किनभने यो पृथ्वीले कुनै बलले तान्छ हैन, र बलको नापलाई नै के हामी भन्छौँ तौल। त्यो पनि एउटा तौल पनि एउटा के हो बल नै हो। त्यसैले तौलको एकाइ पनि के हुन्छ न्युटन नै हुन्छ। तौल वस्तुको पिण्ड र गुरुत्व प्रवेगमा भर पर्छ। यो कमानी तराजुले नापिन्छ। तौल ठाउँअनुसार फरक फरक हुन्छ। तौल के हुन्छ भने ठाउँअनुसार फरक फरक हुन्छन्। जति हामीहरूले पिण्डमा के लेखेको थियो भने पिण्ड ठाउँअनुसार फरक फरक हुँदैन, त्यस्तै तौल ठाउँअनुसार के हुन्छ फरक फरक हुन्छ। तौल निकाल्ने फर्मुला हामीलाई यहाँ दिएको छ, एफ बराबर एमजी। यो फर्मुला साथीहरू याद गरेर राख्नु, धेरै नै काम लाग्छ के हिसाब बनाउनमा। यहाँ एफ बराबर एमजी फर्मुला छ। एफ भनेको बल अथवा एफ को सट्टामा त्यहाँ हामीहरू डब्लु पनि लेख्न सक्छौँ। तौल र एफ भनेको एउटै हो। त डब्लु भनेको एमजी, एम भनेको वस्तुको पिण्ड र जी भनेको गुरुत्व प्रवेग। यस्तै तौल वस्तुको पिण्ड र गुरुत्व प्रवेगमा भर पर्छ। त्यसैले तौल भनेको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल हो। त्यस्तै अर्को पोइन्ट छ हाम्रो गुरुत्व प्रवेग, एक्सिलरेसन ड्यु टु ग्राभिटी। त गुरुत्व प्रवेग भनेको के हो? पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा, स्वतन्त्र रूपले भनेको बिना अवरोध, कसैको रोकावट बिना पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भन्छ हामीहरू? गुरुत्व प्रवेग। पृथ्वीमा के छ भने एउटा गुरुत्व बल छ। त पृथ्वीको सतहमा कुनै पनि वस्तु बिना अवरोध, बिना बाधा तलतिर खसिरहेको छ भने त्यो वस्तुमा पृथ्वीको गुरुत्व बलले गर्दा जुन प्रवेग उत्पन्न हुन्छ त्यसलाई हामी के भन्छौँ? गुरुत्व प्रवेग। यसलाई स्मल जीले जनाइन्छ। यसलाई गुरुत्व प्रवेगलाई सङ्केत गर्दा हामी केले सङ्केत गर्छौँ? स्मल जीले। यस्तै यसको एकाइ मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड अर्थात् मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको मान ठाउँ अनुसार फरक फरक हुन्छन्। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार पृथ्वीमा भिन्नै हुन्छ, चन्द्रमा पनि भिन्नै हुन्छ, बृहस्पतिमा भिन्नै हुन्छ, अर्थात् सबै पिण्डमा गुरुत्व प्रवेग के हुन्छ? फरक फरक हुन्छन्। मैले यहाँ केही पृथ्वी र चन्द्रमा र बृहस्पतिको गुरुत्व प्रवेग यहाँ लेखेको छु। यो पनि हामीहरूलाई हिसाब बनाउनमा धेरै नै काम लाग्छ। सबभन्दा पहिला यहाँ के छ भने पृथ्वीमा औसत गुरुत्व प्रवेग कति हुन्छ? पृथ्वीमा पनि ठाउँ अनुसार फरक फरक छन्। त्यसको मान हामीहरूले पछि अघिल्लो भिडियोमा बताउनेछौँ। पृथ्वीमा औसत मान कति छ भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर। साथीहरू, यदि कुनै ठाउँमा हामीलाई गुरुत्व प्रवेगको मान लेख्नु छ भने त्यहाँ त्यसको एकाइ लेख्न नभुल्नु होला। यसले गर्दा तपाईँहरूलाई 0.5 मार्क अथवा 1 मार्कसम्म पनि काट्न सकिन्छ। त्यस्तै चन्द्रमामा गुरुत्व प्रवेगको मान कति छ? 1.67 मिटर पर सेकेन्ड स्क्वायर। त्यस्तै बृहस्पतिमा 25 मिटर पर सेकेन्ड स्क्वायर। त साथीहरू, जति हामीहरूले अहिले एक्सप्लेन गर्यो, जस्तै गुरुत्व बल, गुरुत्वाकर्षण बल, पिण्ड, तौल र गुरुत्व प्रवेग, यी सबै एसएससीको हिसाबले धेरै नै महत्त्वपूर्ण मानिन्छन्। यसमा सबभन्दा बढी सोधिने प्रश्न हो गुरुत्वाकर्षण बल, त्यस्तै पिण्ड र तौलको बिचको फरक, त्यस्तै गुरुत्वाकर्षण बल र गुरुत्व बल बिचको फरक, त्यस्तै गुरुत्व प्रवेग भनेको के हो र यसको एकाइ के हो।
आशा छ कि तपाईहरू यो भिडियोलाई साह्रै मन पराउनु भएको होला। यो भिडियोलाई धेरैजना कहाँ पुर्याउन बढीभन्दा बढी लाइक र सेयर गरिदिनु होला। कुनै सुझाव र प्रतिक्रिया भएमा तल दिएका कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। धन्यवाद।